सुरुमा मासु पकाउनको लागि कराई तताएर चाहिए जति तेल हालेर तताउने, त्यसपछि मेथी छ भने मेथी पुर्याउने, अनि यो तेजपत्ता चाहिँ अप्सनल हो। मेथी र तेजपत्ता तातेपछि प्याज हाल्ने। अब चाहिँ प्याज यत्तिको फ्राई भइसकेपछि मासु हालेर मजाले प्याज र मासु मिक्स गर्ने, एकछिन चलाउने। अनि नुन र बेसार चाहिँ एकछिन पछि हाल्छु मैले चाहिँ। यसरी एकछिन ढाकेर राख्ने, यसरी पानी अलिअलि सुक्छ अनि मासु पनि अलिकता यो मजाले फ्राई हुन्छ। अनि फेरि चलाउने एकचोटि, त्यसपछि बल्ल यसरी नुन हाल्ने चाहिए जति, अनि बेसार हाल्ने, त्यसपछि मजाले चलाउने, मिक्स हुने गरेर चलाउने। त्यसपछि छोपेर राख्ने अनि 4-5 मिनटपछि फेरि यसरी खोलेपछि अलि फ्राई हुन सुरु हुन्छ। अब यसपछि चाहिँ यो मैले भेजिटेबल मसला हाल्दैछु, अनि त्यसपछि खुर्सानी, भेजिटेबल मसला अब यो कति चाहिएछ त्यही अनुसार हाल्ने। मैले 2 चम्ची जति हालेको छु। खुर्सानी चाहिँ ठिक्कको आफूलाई कति चाहिएको छ। अनि त्यसपछि मेन चाहिने भनेको जिरा मसला, जिरा मसला पनि हाल्यो, मासु कति छ त्यही हिसाबले 2-2 चम्ची हाले हुन्छ। अनि चलाएर छोपेपछि फेरि खोल्दाखेरि यस्तो देखिन्छ। अब यो पानीहरू सुकिसक्यो, मसला हालेपछि चाहिँ पानी सुक्न सुरु हुन्छ मजाले। अनि त्यसपछि सानो आगो गरेर छोप्दै पकाउँदै चलाउँदै गर्ने। तल यो इन्डक्सनमा पकाएको भएर तल अलिअलि यो आसन लाग्छ। अब 2-3 चोटि यसरी छोप्दै पकाएपछि अब अलिकति पानी सुकेर मजाले मसला पनि पाकिसकेपछि माथिबाट टमाटर यसरी हालिदिने एकछिन। तर यो मसला चाहिँ एकछिन पाक्नुपर्छ, त्यही भएर 2-3 चोटि सानो आगोमा छोप्दै पकाउँदै गर्ने। अनि बल्ल टमाटर हाल्ने, फेरि छोपेर उठाएपछि टमाटर पनि गलिसकेको हुन्छ। त्यसपछि यो लसुन अदुवाको पेस्ट राखेर चलाएपछि हो यस्तो देखिन्छ। अब यो लगभग पाक्न थालिसक्यो, फेरि खोल्दाखेरि यस्तो देखिन्छ। यो चाहिँ अलिअलि पानी चाहिँ अघि लसुन अदुवा हाल्दाखेरि हालेको थिएँ, त्यही भएर यस्तो देखेको। अब यो पाक्न सुरु भइसक्यो मजाले। यत्तिकै अब यत्तिकै खाने हो भने यत्तिकै छोप्दै पकाउँदै गरे नि भयो होइन, सानो आगोमा। तर आगो चाहिँ अलिक सानो हुनु पऱ्यो, नभए अब यसमा अब ग्रेभी खाने हो कि झोल खाने हो त्यही हिसाबले अब पाक्न थालेपछि चेक गर्ने हो यसरी। अब यो पाकिसकेको छ मजाले। अब चाहिँ यत्तिकै निकालिनु भयो। अब हामी चाहिँ धेरै जसो ग्रेभी खाने भएको भएर पानी हालेको छु। अनि धनियाँ चाहिँ मैले लास्टमा हाल्छु बल्ल। अनि धनियाँ हालिसकेपछि एकछिन छोपेर उम्लिन दिने। अनि त्यसपछि मासु रेडी भइसक्यो खानको लागि। अब this is the final look.